आठौं कक्षाका विद्यार्थी प्रयास राईले बनाए जेसीबी मशीन। पश्चिम सिक्किम मङ्गलबारे खण्ड प्रशासन केन्द्र अन्तर्गत सिगेङ निम्न माध्यमिक विद्यालयका 13 वर्षीय प्रयास राईले काठको जेसीबी मशीन बनाएर सबैलाई चकित पारेको छ । नानी प्रयास राई धनकुमार राई अनि आमा अमृता राईका कान्छा सुपुत्र हुन् । यसभन्दा अघि पनि नानी प्रयासले बिजुली र पानीको समिश्रणद्वारा वेल्डिङ मशीन पनि बनाएका छन् । प्रयास राईले सानैदेखि यसरी विभिन्न बिग्रिएका र भत्किएका सामानहरूलाई प्रयोग गरेर धेरै कुराहरू बनाएको कुरा उनका माता-पिता बताउँछन् । निम्न तप्काका परिवारमा जन्मिएका प्रयास राईका परिवारमा उनका माता-पिता लगायत उभन्दा माथिका 4 दिदीहरू रहेका छन् । सामान र सामाग्रीहरू उपलब्ध भएमा गाड़ी अनि हवाईजहाजसम्म बनाउन सक्छु भन्ने प्रयास राई भविष्यमा इन्जिनियर बन्न चाहन्छन् भनी उनले बताए । मङ्गलबारे बजारदेखि लगभग 3 किलोमिटर दूरीमा रहेको सरकारी निम्न माध्यमिक विद्यालयमा आठौं श्रेणीमा अध्ययनरत छात्र प्रयास राईले आफ्नो घरमा नै एउटा छुट्टै मिनी ग्यारेज खोलेर काम गरिरहेका छन् । पाठशाला प्रभारी प्रकाश राईले बोल्दै यसो भने, नानीको यस प्रकारको प्रतिभालाई हामी पाठशाला परिवार कदर गर्छौं । नानी प्रयासको यस किसिमको लगन र प्रयास सदैव निरन्तरता रहोस् । पाठशाला परिवारबाट जे जति सहयोग हुन्छ हामी गर्नेछौँ भनी बताएका छन् ।
हजुर। हेलो। अब त्यहाँनिर चाहिँ हामी गएर अब खनेर लाएको यो लगेर। माथि
यो चाहिँ कुद्छ?
हजुर कुद्छ। यहाँ मोटर जोड्नुपर्छ, यहाँ मोटर जोड्यो भने चाहिँ कुद्छ।
भित्र सामान अलिकति छैन, ऊ के के खोजिलेको छ लाउने
के गर्नु गएको?
त्यो वेल्डिङ गर्दैन।
ए त्यहाँ उयो मात्रै गएको हो।
नानीको प्रतिभालाई हामीले यसरी उजागर गर्ने है, बाहिर निकाल्ने एउटा ठाउँ पायौँ। यसको लागि विशेष यहाँहरूप्रति हामी स्कुलको परिवारबाट धन्यवादी छौँ र हामी खुसी छौँ सम्पूर्ण स्कुल परिवार। यसरी नानीले, हाम्रो सानो नानीले आफ्नो कलालाई यसरी निकालेर हाम्रो यस भेगमा पनि एउटा कला रहेछ भन्ने कुरा, कलाले भरेको नानीहरू रहेछ भन्ने कुरा हामी यहाँबाट पत्ता पाउन सक्यौँ। र विशेष नानीको परिवारलाई पनि हामीले अलरेडी भेटेर यो कुरामा जानकारी लिएका छौँ कि उहाँहरू बिचरा अलिकति दुर्गम क्षेत्रमा अनि अलिकति इकोनोमिक कन्डिसन अलिकति विक भएकोले गर्दा कतिवटा नानीलाई चाहिने सामग्रीहरू दिन सकेको छैनन् परिवारको तर्फबाट। त्यसमा हामी स्कुल फ्यामिलीले अब आउने दिनहरूमा सायद हाम्रो तर्फबाट सक्ने हामीले जति पनि सहयोग हामी दिने हामीले बाचा गरेको।